हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर बिहानीको निम्ति। फेरि पनि हामीलाई एक दिनको आयु दिनुभयो। तपाईँको प्रेम, अनुग्रह र सत्यतामा बढ्नलाई र आजको दिनमा तपाईँको वचनको रहस्यहरू थाहा गर्नलाई यो मौका दिनुभएको लागि धन्यवाद। प्रार्थना गर्छु यो वचनद्वारा हामीलाई बुझ्नलाई सहायता गर्नुहोस्। प्रार्थना माग्छु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी आज दोस्रो कोरिन्थीको पुस्तक 12 अध्यायको हामी 7 देखि पढ्नेछौँ। दोस्रो कोरिन्थीको पुस्तक 12को 7देखि। तर प्रशस्त प्रकाशको कारण घमण्डले म बढ्ता नफुलु भनेर मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँडो मेरो शरीरमा दिइयो। यो मबाट हटोस् भनेर मैले 3 पल्ट प्रभुसित बिन्ती गरेँ, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपदहरूमा म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु। आमेन। परमेश्वरले वचन पढाइमा हामी सबैलाई आशिष दिनुभएको होस्। यहाँ पावल चाहिँ प्रभु येशू ख्रीष्टको दास भनेर हामी पाउँदछौँ वचनहरूमा, र उनले चाहिँ यहाँ अद्भुत कुरा गरेको छ। उनको शरीरमा चाहिँ एउटा काँडो दिएको छ ताकि उनी घमण्डले नफुलोस् भनेर बाइबलले भन्दछ। र त्यो काँडोको निम्ति उनले प्रार्थना गरेका छन् है। अनि उनले प्रार्थना गर्दाखेरि अनि त्यहाँ तेस्रो पटकको समयमा 3 पटक प्रार्थना गर्दा पनि उनले हैन जवाफ पाएका छन्। र अन्तिम पटकको प्रार्थनामा चाहिँ प्रभुले भन्नुभएको छ, पावल हैन, अनि तिम्रो चाहिँ हैन यो काँडो चाहिँ हटाइने छैन। किन भन्दाखेरि यो काँडोमा नै के भन्छ, मेरो शक्ति चाहिँ, मेरो अनुग्रह चाहिँ तिम्रो लागि पर्याप्त छ है। त्यही भएर पावलले चाहिँ उनले भन्दछन् कि आफ्नो कठिनाइहरूमा, कष्टहरूमा, आपतहरूमा चाहिँ उनले आनन्द मनाउन उनले सकेका छन्। किनकि जब उनी दुर्बल छन्, जब उनी कष्टमा छन्, जब उनी आपद विपदमा छन्, अनि जब उनको जीवनमा त्यो काँडो छँदैछ, त्यो बेलामा चाहिँ अझै म शक्तिशाली छु भनेर उनले भन्दछन्। त्यही भएर प्रभुले भन्नुभएको छ हैन, पावल, तिम्रो चाहिँ यो काँडो चाहिँ हटाइने छैन, किनभने मेरो अनुग्रह तिम्रो लागि प्राप्त छ हैन। जब तिमी दुर्बल हुन्छौ, मबाट तिमीले सामर्थ्य पाउनेछौ र ख्रीष्ट तिमीभित्र बन्नुहुनेछ हैन। पावललाई प्रभुले यहाँ अद्भुत रहस्यको कुरा सिकाउनुहुन्छ। यो काँडो हट्ने छैन, तर यो काँडोको बिचमा पनि प्रभुले चाहिँ तिमीलाई के गर्नुहुनेछ, सामर्थ्य दिनुहुनेछ हैन। अनि ख्रीष्ट तिमीभित्र बन्नुहुनेछ हैन। हामीले जान्नुपर्ने कुरा के भने कतिपय समयमा हाम्रो जीवनमा पनि यस्ता काँडाका कुराहरू धेरै कुराहरू हुन सक्छन् हैन। हामीले लिस्ट बनायो भने धेरै समस्याका कुराहरू, काँडाको कुराहरू हुनसक्छ। कतिपय समयमा हामीले त्यो प्रार्थना पनि गर्छौँ र कतिपय समयमा त्यो हटिरहेको हुँदैन। कारण थाहा छ किन? किनभने त्यो दुर्बलतामा, त्यो कमजोरीहरूमा, त्यो आपदहरूमा, त्यो विपदहरूमा, त्यो कठिनाइ परिस्थितिहरूमा तपाईँ र मेरो साथमा प्रभु हुनुहुन्छ। जसरी पावलको साथमा प्रभुले भन्नुहुन्छ, मेरो अनुग्रह तिम्रो लागि पर्याप्त छ र तिम्रो दुर्बलतामा नै मेरो सामर्थ्य सिद्ध हुन्छ। त्यसरी हाम्रो दुर्बलता, कठिनाइहरू जब हाम्रो जीवनमा आउँछ भने हामी अझै खुसी र आनन्द हुनुपर्छ पावल जस्तै हैन। यहाँ उनले भन्दछन् कि म अझै यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर बरु म अझै मेरो दुर्बलता बढी खुसी साथ गर्व गर्नेछु। दुःख, कष्ट, समस्या, परिस्थिति आउँदाखेरि हामी अझै खुसी र गर्व गर्नुपर्छ। किन? किन भन्दा प्रभुको सामर्थ्य अझै हामीमा हुन्छ र हामी ख्रीष्टमा बनिन्छौँ। ख्रीष्ट हामीभित्र निर्माण हुनुहुन्छ हैन। ख्रीष्टले हामीलाई कहिले पनि त्याग्नुहुन्न। अनि जसरी पावललाई प्रभुले भन्छ, म तिमीलाई चाहिँ कोमलता र नम्रतामा म तिमीलाई निर्माण गर्नेछु। त्यसरी नै जब हामी हाम्रो जीवनमा पनि यस्ता परिस्थितिहरू आउँछ, जब हामी प्रार्थना गर्छौँ, कठिनाइहरू, विपद आपदमा, अनि प्रभुले हामीलाई पनि भन्नुहुन्छ कि मेरो अनुग्रह तिम्रो लागि पर्याप्त छ हैन, मेरो सामर्थ्य तिमीमा प्रकट हुनेछ हैन, अनि तिमीभित्र ख्रीष्ट बनिनुहुनेछ, अनि तिमी कोमलता र नम्रतामा तिमीहरू निर्माण हुनेछौ हैन। अनि हामीलाई त्यो धैर्यता र अनि त्यो सामर्थ्यमा, सहनशीलतामा, नम्रतामा, कोमलतामा हैन प्रभुले हामीलाई निर्माण गर्नुहुन्छ है। अनि के हुन्छ हेर्नुहोस् त, पावलले भन्छ तिमीले प्रेम गर्न सक्छौ किनकि तिमीले प्राप्त अनुग्रह प्राप्त गरेका छौ, हैन। तिमीले क्षमा प्राप्त गर्न सक्छौ किनभने तिमीले प्राप्त अनुग्रह तिमीलाई दिएको छ, हैन। यो जीवन आज हाम्रो जीवनमा नि हुन्छ, हैन। हामी प्रेम गर्न सक्छौँ एकअर्कालाई, कारण हामीमा ख्रीष्टको अनुग्रह प्राप्त छ। हामी एकअर्कालाई क्षमा गर्न सक्छौँ, कारण हैन हामीमा परमेश्वरको अनुग्रह प्राप्त छ, हैन। हामी एकअर्कालाई दया गर्न सक्छौँ, कारण हामीमा परमेश्वरको अनुग्रह प्राप्त छ। उहाँले सामर्थ्य हामीलाई दिनुहुन्छ, हैन। हामीमा डर छैन आज, किनभने प्रभुको अनुग्रह हाम्रो जीवनमा प्राप्त छ। हामी फेरि लड्छौँ, हैन, हामी फेरि खडा हुन्छौँ, कारण परमेश्वरको अनुग्रह हाम्रो जीवनमा प्राप्त छ। हैन, हामी विजय येशू ख्रीष्टको झन्डा हामी फेरि बोकी हिँड्न सक्छौँ, कारण हामी के गर्न सक्छौँ, फेरि हामीमा परमेश्वरको अनुग्रह प्राप्त छ प्रिय मित्रहरू, है। अनि त्यस कारणले गर्दाखेरि अनि हामी फेरि खडा हुन सक्छौँ, लोट्यो भने पनि, होइन। धर्मशास्त्रले भन्छ धर्मीजन सातैपटक लोट्यो भने त्यो खडा हुन्छ। किन खडा हुन्छ? किनभने तपाईँ र मेरो जीवनमा परमेश्वरको अनुग्रह प्राप्त छ। त्यही भएर जब हामीले प्रार्थना गर्छौँ कतिपय समस्या, परिस्थिति, आपद विपदको लागि, होइन, हामी त्यो बेलामा हामी के हुन्छौँ, निर्माण भइरहेको हुन्छ। परमेश्वरले हामीलाई कोमलतामा, नम्रतामा निर्माण गर्दै हुनुहुन्छ, त्यो बेलामा गर्नुहुन्छ। र अर्को कुरा, त्यो बेलामा परमेश्वरको शक्ति हामीमा सिद्ध भइरहेको हुन्छ। अनि त्यो बेलामा हामी परमेश्वरको अनुग्रह प्राप्त हामीले गरिरहेका हुन्छौँ, प्रशस्त अनुग्रह पर्याप्त पाएका हुन्छौँ। है, त्यही भएर पावलले भन्छ जस्तो सुकै दुःख कष्ट समस्यामा पनि मैले खुसी हुन मैले जानेको छु, होइन। बरु म त्यो कुरालाई सहन्छु, किनभने मलाई थाहा भयो अब मेरो दुर्बलता, मेरो कमजोरीमा अझै प्रभु मसँग हुनुहुँदो रहेछ, प्रभु म भित्र निर्माण हुनुहुँदो रहेछ, अनि प्रभुले मलाई अझै अनुग्रह दिनुहुने रहेछ, म अझै कृपामा बढ्ने रहेछु, होइन। मलाई अझै परमेश्वरले नम्र बनाउनु हुने रहेछ, मलाई अझै परमेश्वरले कोमल बनाउनु हुने रहेछ, मैले होइन एकअर्कालाई प्रेम गर्न सक्ने रहेछु, मैले एकअर्कालाई क्षमा गर्न सक्ने रहेछु, किनभने परमेश्वरको अनुग्रह आज तपाईँ र मेरो जीवनमा पर्याप्त छ। आमेन। परमेश्वरले आजको बिहानीमा हामी सबैलाई आशिष दिनुभएको होस्। यो वचनलाई हामी ल्याउँ, मनन गरौँ र प्रभुमा हामी निर्माण हौँ। सबैलाई जय मसीह। प्रभुले आशिष दिनुभएको होस्।